फरक पर्नु पर्यो नि घाँटी। अहिले यो कान्तिपुर कस्तो किसिमले बदनामको एउटा शिखरमा छ त। यिनीहरू अस्पतालमा किन जान्छन् भन्ने कुरा हामीलाई थाहा छैन र अमेरिका नजाँदा के हुन्छ र? कैलाश सिरोही हाम्रो ऋषि धमलाको आयो नि त एउटा, जे गरेर हामी गाडी चढ्नु पर्यो, मोबाइल बोक्नु पर्यो। मलाई लाग्छ यो धेरै जाँदैन, तुरुन्तै कैलाश सिरोही छुट्छन्। अझ मोतीलाल दुगटको त नक्कली छ। अब तपाईँ एउटा कान्तिपुरको एउटा गरिबलाई मात्रै किन खेदिरहनुहुन्छ बेकार भएकै हो। केपी ओलीले पनि अस्ति भने कि भनेन, तिमीहरू जस्तो हामी टुप्पाबाट पलाएको होइनौँ। सन्दीप लामिछानेलाई उनीहरूले एयरपोर्टबाटै हतकडी लाएर ल्याए। कैलाश सिरोही त आफ्नै गाडीमा गयो अरे त। अनि बढ्ता भन्छ फेरि केही नै छैन। मलाई पनि, म पनि झस्केँ कि अब मलाई नै भिसा नदिएपछि त के हो यो, मलाई छक्क पऱ्यो क्या। म सन्दीप लामिछानेमाथि विश्व खेल हो नि त, अमेरिकाले उसको भिसा रोक्नुपर्ने कारण के छ? ग्लोबल जब गेम भइरहेछ, फेरि हाम्रो त्यो त संयुक्त राष्ट्रसङ्घ मुख्यालय भने त हाम्रो पनि राजधानी हो। त्यसो पनि विश्व खेल आयोजना नगर न त, संयुक्त राष्ट्रसङ्घको अफिस त्यहाँ नराख, लाइब्रेरी काङ्ग्रेस त्यहाँ नराख। कान्तिपुरको प्रधान सम्पादकले कमसेकम 4 लाखको मासिक तलब पाउँछ होला। त्यो भनेको त नेपालमा त प्रधानमन्त्रीले पनि नपाउनु तलब हो। कैलाश सिरोहियाको नागरिकता किर्ते छ अथवा विवादास्पद छ, त्यो दिएको त्यही कान्तिपुरको जो त्यति बेलाको ओनर हो गेवाली भन्ने, त्यो सिडिओ थियो अरे, त्यसले दिएको अरे। बाउ सम्पादक छ, छोराले चाहिँ पिएचडी गर्नु परेको छ।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, अहिले चर्चामा रहेको विषयवस्तुबाटै सुरुवात गरौँ। कैलाश सिरोहिया पक्राउ प्रकरणलाई लिएर विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्था, बारदेखि पत्रकार महासङ्घदेखि राजनीतिक दलदेखि सबैका टीका टिप्पणीहरू बाहिर आइसकेका छन्। यद्यपि उहाँलाई अदालतले थप 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्नलाई बाटो खोलिदिएको छ, तर उहाँ गएरात नै अस्पताल भर्ना भइसक्नु भएको कुराहरू आएको छ। यो प्रकरणलाई लिएर विभिन्न टीका टिप्पणी भइराख्दा खास यसको वास्तविकताको यो चुरो कुरोमा के जानुभयो डाक्टर साहब, के पाइराख्नु भएको छ यहाँले?
यो चाहिँ अब चुरो त मैले देख्दाखेरि
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट वा प्रतिशोध साधियो वा होइन कोही व्यक्तिले कुनै कानुनको केही कसुर गरेका थिए नागरिकता सम्बन्धी, त्यसपछि अनुसन्धान बढेको हो, के हो खासमा?
अनि त्यो जम्मै कुराको समष्टि हो क्या यो। किनभने कैलाश सिरोहिया भनेको कुनै पत्रकार होइन, होइन? कान्तिपुर चाहिँ एउटा उद्योग हो। तर यही युट्युबको भनौँ न, यही युट्युबको यो प्रविधिको होइन, यो पनि त एक खालको व्यवसाय हो, व्यापार हो। तर यसले हामीलाई दिएको फाइदा हेरौँ न। मलाई त यसले स्वर्ग नै दियो, किनभने यही कान्तिपुर ढर्राका मूल प्रवाहका भनिएकाहरूले हाम्रो टाउकै देखाउन नमिल्ने, लेख रचनै छाप्नु नहुने गरी जसरी प्रतिबन्धित गरेका थिए, त्यो प्रतिबन्धलाई चिर्दै यो माध्यमले चाहिँ हामीलाई यो अवसर दिइराखेको छ। अब मैले सुनेसम्म यसबाट आय आर्जन पनि हुन्छ अरे। भनेपछि अब यसमा केही स्वार्थ, विदेशीहरूको स्वार्थ पनि त होला, यहाँ व्यापार मात्रै छैन होला। मैले सुनेअनुसार तपाईँले जे चिज यसमा चाहिँ हेर्नुहुन्छ उसले क्लिक गरिहाल्छ अरे। तपाईँलाई जुन चाहिँ धार्मिकतिर जानुहुन्छ भने तपाईँलाई धार्मिकै मसला पठाउँछ अरे, यौनजन्य हेर्नुहुन्छ भने यौनिक मसला नै पठाउँछ अरे, सूचनाहरू हेर्नुहुन्छ भने सूचना नै पठाउँछ अरे। त्यो विधिबाट चाहिँ उसले चाहिँ परोक्ष रूपमा 1 पैसा 2 पैसा 5 पैसा गरेर ग्लोबल्ली चाहिँ उसले अरबौँ खरबौँको आय आर्जन गरिराखेको हुन्छ। उसको खुबी के भने उसले थोरै हामीलाई पनि दिइरहेको हुन्छ, मलाई एक्सपोजर भयो, तपाईँले एउटा अपर्च्युनिटी पाउनुभयो, उसले एउटा रोजगारी पायो। अब हामी जम्मैले यो यसले भित्रभित्र के गरिरहेछ, कसो गरिरहेछ भन्ने कुरालाई प्राय हेक्का राखिराखेका हुँदैनौँ। अब कान्तिपुरमा आउँ, मलाई लाग्छ कान्तिपुरको प्रधान सम्पादकले कमसेकम 4 लाखको मासिक तलब पाउँछ होला। मैले थाहा पाउँदाखेरि युवराज घिमिरेहरू सम्पादक हुँदाखेरि 1-1.5 लाखको हिसाब चल्छ भन्थे। त्यो भनेको त नेपालमा त प्रधानमन्त्रीले पनि नपाउनु तलब हो। त यो तरिकाले चाहिँ उसले त्यहाँ कान्तिपुरमा मलाई लाग्छ 50,000 भन्दा कम खाने चाहिँ पिउन पनि छैन होला,
त्यस्तो छ र डाक्टर साहब?
पक्का त्यस्तै लाग्छ मलाई।
मलाई चाहिँ कम्तीमा पत्रकारहरूले त्यो पाइरहेको लाग्दैनन्। पाउने भए त त्यहाँ गेटमा बसेर न्यूनतम भयो नि पैसा दियो भनेर धर्नै बस्दैन त्यो होला।
होइन, अहिले त्यो समस्या आयो नि त, अनि न कान्तिपुरको यो हाल हो। ठिकै तपाईँले पोइन्ट भन्नुभयो। त्यसपछि कान्तिपुरलाई बिस्तारै मान्छेले हेप्न थाले, त्यहाँभित्रका यस्ता कुराहरू बाहिर आउन थाले, अनि ऊ बदनाम पनि हुन थाल्यो। र जुन जुन जहाँबाट हामी यो कुरा थालिरहेको थियौँ नि, तिनको मार्केट हामीले लियौँ। अहिले तपाईँ कान्तिपुरमा दिने अन्तर्वार्ताभन्दा युट्युबमा बिहान एउटा कसले एउटाले मैले सुनिरहेको थिएँ, मैले यो ज्ञानेन्द्रै शाहीले हो क्यारे, यो कान्तिपुर जतिको त आजभोलि कान्तिपुरको भन्दा बढी त एउटा युट्युबकै हुन्छ भनिरहेको थियो। यो त्यो एउटा क्यामेरा त हो नि यसको त। त्यो किनभने त्यो तपाईँले भन्नुभएको स्थिति चाहिँ अहिलेको हो। तर म आफै सुन्नु त, म आफै चाहिँ नेपालमा लेख्थेँ, रेगुलर स्तम्भकार थिएँ म त्यहाँ। मेरो मलाई लाग्छ युनिभर्सिटीको भन्दा भरपर्दो सुविधा थियो कि क्या हो त्यहाँ, मैले गलत बुझिरहेको छैन भने।
त्यो अगाडि थियो होला, पहिला लाग्छ।
अब त्यो सुरुमा त्यो म त्यहाँ भएको भन्दा 57-58 सालतिर हो नि त। 57-58 सालतिर म नेपाल पाक्षिकमा चाहिँ कलम लेख्थेँ, त्यति बेलाको म कुरा गर्दैछु। जम्मा एक पातो लेख्थेँ म त्यहाँ, चित्त बुझ्दो पारिश्रमिक त्यसले मलाई दिन्थ्यो। त यो तरिकाले मान्छेको एउटा बौद्धिक व्यवसाय गर्यो क्या कान्तिपुरले, र ती बौद्धिकहरूको चाहिँ एउटा कलेभरमा उसले विभिन्न किसिमका व्यवसायहरू गर्यो। त्यहाँभित्रका चाहिँ अन्य चाहिँ सेयर होल्डरहरूलाई कत्लेआम गर्यो, कसलाई कहाँ पुर्यायो, कसले कहाँ, त्यहीँबाट टुटेर फुटेर तपाईँको अन्नपूर्ण बन्यो, त्यहीँबाट फुटेर चाहिँ नागरिक बन्यो। अब अहिले कुरा के आइरहेछ भने कैलाश सिरोहियाको नागरिकता किर्ते छ अथवा यस्तै के छ विवादास्पद छ, त्यो दिएको त्यही कान्तिपुरको जो त्यति बेलाको ओनर हो गेवाली भन्ने, त्यो सिडिओ थियो अरे, त्यसले दिएको अरे। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्ने चाहिँ यहाँ आयो। अब त्यही गेवाली, अब अर्को सानो गेवालीको यो नागरिक त्यहाँ अरूलाई छिर्नै दिँदैन त्यो नागरिकले त्यहाँ। त्यस्ता खालका मानसिकता भएका मान्छेहरू त्यहाँ सम्पादक भएर बसेका हुन्छन्। त्यसपछि यिनीहरू बिस्तारै समाजको नजरबाट पनि गिर्दै गए। त्यसपछि सबैले हेप्न थाले। अब रवि लामिछानेसम्म आइपुग्दाखेरि चाहिँ तपाईँलाई थाहै छ, अब रवि लामिछाने विरुद्ध एउटा मुहिम कान्तिपुरले थाल्यो। अब रवि लामिछाने पावरमा थिए, उनलाई ती सबै चाहिँ सर्पले सर्पको खुट्टा देख्छ भने जस्तो रवि लामिछाने 12औं भाइ भन्छन्, तपाईँलाई यसमा के लाग्छ भनेर मलाई सोध्थे नि। रवि लामिछानेले भनेको 12औं भाइ ठिक हो, तर उहाँ आफै 13औं भाइ हो भन्थेँ नि म। कारण चाहिँ यो थियो।
अहिले त कता 31 भाइसम्म पुगिसक्यो अरे डाक्टर।
होइन, अब त्यो त अब त्यो एउटा बिम्ब हो, त्यसलाई जति भाइ बनाए पनि भयो, 34औं भाइमा लगेर हामीलाई जोड्दै पनि भयो, त्यो अर्कै कुरा भयो। तर 12औं भाइ भनेको चाहिँ एउटा बिम्ब हो। त्यो भनेको चाहिँ मिडिया चाहिँ व्यावसायिक छैन, उनीहरू व्यवसायको आचार संहिता मान्दैनन्, त्यहाँ ब्ल्याकमेलिङ गर्छन्, त्यसलाई कमाउने माध्यम बनाएका छन्। किनभने जम्मैलाई जीवन चलाउनुपर्छ होइन, जम्मैले चाहिँ अब स्कुलको छोराछोरी पढाउनुपर्छ। अब मैले चाहिँ जम्मा यो आइएदेखि पिएचडी गर्दाखेरि जम्मा मैले 15,000 खर्च गरेँ होला टोटल। 400 कि 500 त पिएचडीको जम्मा फी रहेछ त्यति बेला, अहिले 7 लाख पुगेको छ अरे। अब त्यो कहाँबाट ल्याउनु त? त्यो बाउ सम्पादक छ, छोराले चाहिँ पिएचडी गर्नु परेको छ, अनि त्यो खर्च कहाँबाट ल्याउने त? भने त्यसले ब्ल्याकमेलिङ गर्नु पऱ्यो, जग्गा दलाली गर्नु पऱ्यो, मेन पावरको अब ऊ हाम्रो ऋषि धमलाको आयो नि त एउटा, जे गरेर हामी गाडी चढ्नु पऱ्यो, मोबाइल बोक्नु पऱ्यो, अब हस्पिटल जानुहोस्, त्यहाँ चाहिँ तपाईँलाई थाहा छ कति कस्टली छ त्यो। अब त्यसपछि खर्चहरू बढ्दै गए, अब उद्यमशीलता जिरो छ हाम्रोमा, आय स्रोतहरू घट्दै गए। त्यसपछि चाहिँ मान्छेले चाहिने नचाहिने गर्ने क्रममा अब कान्तिपुरले पनि चाहिने नचाहिने त गरेकै थियो। अब अहिले आएर चाहिँ एकै ठाउँमा राखेर तिनीहरूले यो गरिरहेछन्। मलाई लाग्छ यो धेरै जाँदैन, तुरुन्तै कैलाश सिरोहिया छुट्छन् र यो भासभुस हुन्छ, केही पनि हुँदैन।
अब त्यो खालको एक परिस्थिति छ भने यतैपट्टि हेर्दाखेरि चाहिँ जस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्था दल सत्ता घटकभित्रै चाहिँ नि अब अदालतको अनुमतिपछि मैले पक्राउलाई अनुमति दिएको हुँ, अदालतको पक्राउ पुर्जीपछि भन्ने कोणबाट प्रधानमन्त्रीकै अभिव्यक्तिपछि एउटा तब्का चाहिँ यो रवि लामिछानेले गरेको हो भन्दैछ, अर्को तब्का चाहिँ होइन अदालत जोडिएको केसमा कसरी रवि लामिछाने जोडिन्छ पनि भन्दैछ। सामाजिक सञ्जाल फेरि यति ऊ छ कि सिरोहियालाई चाहिँ बाहिरै निकाल्नु हुँदैन, मानौ त्यो यो देशको नागरिकै होइन भन्ने जसरी प्रस्तुत भइरहेको छ। यो पाटो चाहिँ कसरी?
होइन, अब नागरिकता कृत्य भन्छन् होइन, कसै कसैले मुख छोडेका छन्, नागरिक होइन भन्ने कुरा पनि गरेका छन्। अब यो मात्रै विषयलाई के विषय बनाउनु? दुर्गा प्रसाईले त 45 लाख नेपालीसँग दोहोरो नागरिकता छ भनेका छन्। एउटा गरिबलाई मात्रै किन लखेट्ने होला फेरि हामीले? ओह्रालो लागेको मृगलाई अथवा उनी चाहिँ भनौँ न बोनाफाइड नेपाली नागरिक रहेछन् भने त हामीले बोनाफाइड नेपाली नागरिकलाई अनर्गल पनि त भन्नु भएन।
हजुर,
त्यस कारणले म चाहिँ त्यो कुरामा प्रश्न छैन। अब दोहोरो नागरिकता अब हाम्रो दुर्गा प्रसाईले त नामै लिएर भनिरहेछन्। विनोद चौधरीदेखि यो एउटा थियो नि हाम्रो एमालेको आर्थिक प्रमुख, के नाम रे,
मोतीलाल दुगड।
मोतीलाल दुगडसम्मको चाहिँ डबल नागरिकता छ भनिराखेको छ। अझ मोतीलाल दुगडको त नक्कली छ भनिरहेको छ दुर्गा प्रसाईले। अब तपाईँ एउटा कान्तिपुरको एउटा गरिबलाई मात्रै किन खेदिरहनुहुन्छ बेकारमा?
व्यक्ति विशेषलाई खेद्ने भन्दा पनि त्यसको के हो भन्ने कुराहरू हो। तर अब यो पाटोमा जस्तो डाक्टर साहब कि प्रेस स्वतन्त्रता चाहिँ पूर्ण रूपेण हननै भयो, सकियो भन्ने शैलीले जसरी त्यहाँ आए र मूलधारका पत्रपत्रिकाले तथ्य डुब्दैन सत्य झुक्दैन भनेर जसरी त्यो चाहिँ कालो पोतेर त्यसलाई चाहिँ प्रेससँग लगेर चाहिँ जोडे, व्यक्तिले गरेका गलत कामहरू, त्यो कान्तिपुर यदि उद्योग हो भने उद्योग अन्तर्गत व्यक्तिले गरेका लगानी ऊ नाफाको लागि चाहिँ प्रयत्नशील हुन्छ। त्यही सायद नाफा घाटाकै अवस्था समस्या भएकै भएर ती कतिपय पत्रकारहरूले तलब नपाएर अस्ति नहुँदो गेटमा चाहिँ 45 दिनसम्म धरना बस्नु परेको पनि परिस्थिति थियो होला। त्यो पाटो यता उद्योगसँग लगेर अनि त्यस पछाडि यो प्रेससँग लगेर जोडेर हेर्ने जुन सबैतिर फेरि सबै सङ्घ संस्था निकायहरूले त्यसलाई कसरी हेर्नु लाग्छ?
यो त अब कर्पोरेट एउटा हाउसको रूपमा आयो नि त कान्तिपुर। र त्यति बेर राजाकै पालामा पनि यो प्रश्न उठेको थियो, एउटै कर्पोरेट हाउसले एकभन्दा बढी मिडिया सञ्चारहरू गर्न पाउने कि नपाउने भनेर। त्यसैको टिभी, त्यसैको रेडियो, त्यसैको पत्रिका, अब अहिले आएर त्यसैको अनलाइन भयो, जम्मै एउटैको भयो भनेदेखि त त्यसले त सिद्ध्याउँछ भन्ने कुरा चाहिँ त्यति बेर आएको थियो। त्यो कोपमा ज्ञानेन्द्र आफै परे। अब हिजो पनि भने कैलाश सिरोहीले कि हामीले गणतन्त्र ल्याउँदाखेरि के गर्यौँ, कसो गरौँ, कसरी गणतन्त्र ल्याइयो भन्ने कुरा हामीलाई नै थाहा छ भनेका छन्। अब हामी यहाँ 12 बुँदे 12 बुँदे भन्छौँ नि, अब 12 बुँदे भारतले गराइदिएको, भारतले गराइदिएको भन्छौँ नि, हो कि होइन? अब लड्न त हाम्रै नेपाली नेताहरू लडेका हुन्, शहीद त्याग बलिदान पनि हाम्रै नेपाली भाइ छोराहरू भएका हुन्, यही हो नि त कुरो त। तर 12 बुँदे हामीले त्याग गरेका हौँ। अब 12 बुँदे भारतले गराइदिएको हो कि भारतको इन्ट्रेस्टमा राजतन्त्र गएको हो कि भारतकै इन्ट्रेस्टमा धर्मनिरपेक्ष राज्य भएको हो कि, यी सबै कुरा त विवाद त चलि नै रहन्छन् नि। त्यस कारणले कान्तिपुर एउटा लोकतान्त्रिक खेमाबाट काम गर्ने मिडिया हाउस थियो। त्यो क्रममा चाहिँ दलीय नेताहरूसँग सहकार्य उठबस भएकै हो। त्यति बेला कान्तिपुरकै सम्पादकलाई लगेर राजकाजमा थुनेको तपाईँलाई थाहा छ होला, थाहा छ नि त होइन?
थाहा छ, युवराज घिमिरे पर्नुभएकै हो।
त यसको मतलब उनीहरूले अहिलेको परिवर्तन हामीले ल्याएको हो, हाम्रो पनि यसमा लगानी छ। यो आधारमा हामीले केही न केही प्रिरोगेटिभहरू पाउनुपर्ने पनि हुन्थ्यो र हामीले त्यो अनुसार केही कुरा गरेको भए हाम्रो राज्यमा हामी जस्तो रामकुमारीहरू भन्छन् यो हामीले ल्याएको व्यवस्था, केपी ओलीले पनि अस्ति भने कि भनेन, तिमीहरू जस्तो हामी टुप्पाबाट पलाएका होइनौँ, हामीले जगैबाट यसको लागि अब 12 वर्ष 14 वर्ष जेल बसेका छन्, के को लागि भन्दाखेरि आजको लागि। त्यसैको साउ ब्याज उनीहरू खाइरहेछन्, अनि कान्तिपुर मात्रै भोकै बस्नु भन्ने कुरा कहाँबाट आयो त? अब यदि यिनीहरूले भने जस्तो त्यस्तो कुरा केही गरेको छ भने राज्य के हेरेर बसेको छ त? अदालतको कुरा गर्ने भने त अदालतको विश्वसनीयता पनि मैले देख्दा विवादभन्दा पर छैन हाम्रो नेपालमा। अब अदालत नै हो, अरुण चौधरीलाई 24 घन्टामै उन्मुक्ति दिइदियो, अदालतले नै गरे होला नि त त्यो। अब मिनबहादुरलाई पटक्कै दिएन। अब कैलाश सिरोहीलाई कहाँसम्म गर्छ केसम्म गर्छ पर्खेर हेर्नुपर्नेछ। अब तपाईँले नै भनिहाल्नुभयो आज रातिबाट त उनी अस्पतालमै गइहाले, यिनीहरू अस्पतालमा किन जान्छन् भन्ने कुरा हामीलाई थाहा छैन र महरालाई यिनीहरूले थुन्नै सकेनन्। त यो खालको अभ्यास त हामीसँग छ नि त। यसमा सामान्यतया कमजोरले चाहिँ बढी पीडा बेहोर्नु परेको छ होइन? शक्तिशाली ती यहीँ पनि भनिरहेको थिएँ मैले, आज सोसियल मिडियामा देखिरहेको थिएँ, सन्दीप लामिछानेलाई उनीहरूले एयरपोर्टबाटै हतकडी लाएर ल्याए, कैलाश सिरोही त आफ्नै गाडीमा गयो अरे त। अनि अस्ति नेताहरूलाई पनि त्यही आरोपमा ठुल्ठुलो नेताहरूलाई हतकडी लागेन, सानो भयो भनेदेखि तुरुन्तै त्यहाँ चाहिँ अब त्यो सब देखिरहेको छौँ त हामी, यस्तो किन हुन्छ त?
अब यही प्रकरणमा माधव नेपालको पनि सरकारको तरिका गलत भयो भन्दैछन्, बाबुराम भट्टराईका चाहिँ नि त्यो ट्विट पनि आएकै हुन्। अब उहाँहरू दुवै फेरि यति विवादित कि त्यो बालुवाटार प्रकरण भन्ने साथै उहाँहरूको नाम जोडिहाल्छन्। त्यो परिस्थितिमा हिजो उहाँहरूको चाहिँ घरमै गएर बयान गर्दाखेरि चाहिँ सबै ठिक हुने भनेर पनि कतिपयले त्यसको आलोचना गरिरहेछन् डाक्टर साहब। त्यसलाई चाहिँ कसरी हेर्न सकिन्छ? उहाँहरूले नै फेरि यो सरकारको अलिकति शैली भएन भनिसके पछाडि या त के घरमै गइदिनु पर्थ्यो अथवा उहीँबाटै सोध्नु पर्थ्यो भन्न थाले व्यक्तिहरू।
अब त्यसैले मैले भने केही पनि पार लाग्दैन, पारै लाग्दैन क्या हाम्रो देशमा। मैले बारम्बार राज्य बलियो हुनुपर्छ भन्नुको कारण यो थियो। अब अहिले राज्यको नै नट बोल्टु चाहिँ खुस्किसक्यो क्या, नट बोल्ट खुस्किएको गाडी जस्तो भयो। नट बोल्ट खुस्किसकेपछि त त्यो गाडीको त कति बेला चाहिँ के भविष्य हुन्छ भन्न सकिन्छ र? ठ्याक्कै त्यस्तो कुरा भयो यहाँ। अब प्रधानमन्त्रीले नै ठुलो कुरा गर्यो भने प्रधानमन्त्रीमाथि नै प्रश्न उठाइदिन्छन्, गृहमन्त्रीले नै ठुलो कुरा गर्यो भने गृहमन्त्रीमाथि नै प्रश्न उठाइदिन्छन्। कर्मचारी तन्त्र त तपाईँ अब थाहा पाउनु बेलामा त्यो एउटा लठुवाल त हिजो राति नै आत्महत्या गरेछ, थाहा पाउनुभयो नि।
इन्जिनियरले
अब अहिले चाहिँ अलिअलि लक्षण आयो हाम्रो देशमा पनि, यस्ता खालका भ्रष्टहरू अपराधीहरू त आत्महत्या गर्छन् बाहिरतिर। अब हामी कहाँ नि यो दोस्रो तेस्रो केस होला, पहिला युनिभर्सिटीको एउटाले पनि आत्महत्या नै गरेको थियो। अब चाहिँ भ्रष्टहरूले बाँच्नुको अर्थ छैन भन्ने संस्कार आउँछ कि, त्यो भयो भने एउटा कुरा होला, होइन भने अब भ्रष्ट आचरणलाई अपनत्वमा लिने सामाजिक मूल्य मान्यताहरू छन् हाम्रा। अब अपराधीहरूलाई संरक्षण गर्ने राजकीय शैली छ, फलस्वरूप अपराधको राजनीतिकरण र राजनीतिको अपराधीकरण भएको छ। को अपराधी हो को राजनीतिज्ञ हो केही पनि भन्न सकिँदैन। अब बालुवाटारको कुरा गर्नुभयो, बालुवाटारमा जसले गरेको तिनीहरू चाहिँ यहाँ आकर्षित नै छैनन्, गर्दै नगरेका पिउसा फुच्चा यस्ता खालका चाहिँ बलिको बोको बनाइएका छन्। अब जबसम्म यो परिपाटी रहन्छ तबसम्म त हामी केही कुरा अपेक्षै गर्न सक्दैनौँ। यो परिपाटीको अन्त्य हुनु पर्यो र न्यायले आफ्नो हिसाबले काम गर्न पाउनु पर्यो, प्रहरीले आफ्नो हिसाबले काम गर्न पाउनु पर्यो, प्रशासन जो चाहिँ स्थायी संरचना भनिन्छ त्यो स्थायी संरचना चाहिँ आफ्नो प्रक्रियाबाट चाहिँ व्यवस्थित हुनु पर्यो। अब विमल कोइरालाले भनिरहेछ हामीलाई स्थानीय स्थायी संरचना भन्थ्यौँ, तर यहाँ त राजनीति मात्रै स्थायी देखियो। अब कर्मचारीको सचिवकै 2-2 महिनामा 3-3 महिना सरुवा हुन्छ, प्रहरीको 1 वर्षभन्दा यता नचलाउने भन्ने छ क्यारे, 9 महिनामा सरुवा गरिदिन्छ। सचिव कति सचिव चाहिँ आफ्नो 3 वर्ष 4 वर्षको कार्यकालमा 9 चोटि 10 चोटिसम्म सरुवा भयौँ भनेर रोइलो गरिरहेका हुन्छन्। भर्खरै मैले शिक्षा मन्त्रालयको एउटा कुरा सुने, सचिवकै हो क्यारे, कति 12 दिन 18 दिन यस्तै के बाँकी थियो अरे उनको, लगाइदियो अरे लखुवा। 1 मिनट पनि सहँदैनन् क्या अर्कोलाई चाहिँ उनीहरू त्यहाँ। त यो परिपाटी जबसम्म रहन्छ तबसम्म कसैले पनि न्याय पाउँदैन, फाइल स्वचालित हुँदैन, कुनै पनि फाइल स्वचालित छैन हाम्रोमा। के भयो भन्नै पर्छ गएर, खोइ के भयो अब खाजा खाएपछि हेर्छु अहिले टिफिन टाइम भयो भन्छ, कर्मचारी ठ्वास फोहोर सुँगे जस्तो मुख लाउँछ, एकातिर हिँडिदिन्छ। अब तपाईँले अलिकति कचाकुचो गर्नु भने बढ्ता भन्छ, फेरि ऊ दागा धर्छ, लुरुक्क खपिरहनु पऱ्यो त्यहाँ। त्यो त अब स्वचालित सिस्टम हुनु पऱ्यो नि, केही नै छैन। त्यस कारणले यो कुरामा हामी चाहिँ अलिकति प्रभावशाली हुँदै गयौँ भने म भन्न सक्दिनँ, होइन भने यो शङ्काको एउटा लाभ त जम्मैले लिइरहन्छ। अब ल भनौँ न, अब यिनीहरू चाहिँ सोकल भिआइपी चाहिँ पक्राउ पर्ने बित्तिकै बिरामी भइहाल्ने के हो ल भन्नु त? माथि राष्ट्रपतिदेखि तल कैलाश सिरोयासम्म कोही पनि अब अहिले त अब म पक्राउ परेँ भने हस्पिटलमा बस्न पाउँछु होला त? पाइहालेँ भने पनि मेरो त आर्थिक क्षमताले पनि दिँदैन, फेरि त्यो त हस्पिटल निःशुल्क त पाइँदैन होला, तिर्नै पर्छ होला माल त।
भिआइपीहरूलाई फेरि महँगो महँगो डिलक्सवाला रुम तयार भइहाल्छ, त्यहाँ पनि प्रादेशिक अस्पतालमा उहाँको उपचार सम्भव हुँदैन भनेर काव्य अस्पताल भन्ने कताको अस्पतालमा लिएर गयो भने
उतै उतै दिल्ली जान बेर छैन, एकदमै मुटुकै व्यथा, मुटुकै चाल बढेको हुनाले भनेर हेलिकप्टर चढेर उतै लाग्न बेर छैन। अब गर्नुहुन्छ कसो? किनभने नेताले त्यही गरेको छ, माथि स्काई एम्बुलेन्स गिरिजा बाबु चढ्ने खालको, अब गर्नुहुन्छ कसो?
अनि देशको लागि खेल्ने खेलाडी चाहिँ न भिसा पाउँछ न चाहिँ नि अब बरु उल्टो केसेस समस्या।
अब भिसा त मिल्यो, खोइ सोसियल मिडिया त भर त गर्न सकिँदैन, मिल्यो मिल्यो भन्ने खालको कुरा भन्दै थिए,
सामाजिक सञ्जालमा आइरहेछ भिसा दियो भन्दै
मिल्यो मिल्यो भन्ने कुरा गर्दै थिए। अब त्यो पनि उही अमेरिकाले अब यहाँ आफ्ना भक्तहरूलाई अलि बढोत्तरी गर्नको, बढावा दिनको लागि रोकी टोपलेको होला, बदनाम भयो। अब त्यो जो जो दिनुपर्नेलाई एउटैलाई दिँदो रहेछ। जो यहाँ ब्याङ्क बिगार्ने,
सहकारीहरू ठग्ने होला।
सहकारीहरू ठग्ने, यो माओवादीको लडाकुहरू, नेपाली सेनाका चाहिँ हाई ऱ्याङ्करहरू, यिनीहरूलाई छानी छानिकन चाहिँ भिसा दिँदो रहेछ। मलाई पनि, म पनि झस्केँ कि अब मलाई नै भिसा नदिएपछि त के हो यो, मलाई छक्क परेँ क्या। म केही त विचार गर्नुपर्छ नि त। त्यसपछि मेरो मनमा चाहिँ चिसो पसिरहेको थियो, यिनीहरूको भिसा दिने कायदा त गलत छ कि क्या हो भन्ने लागिरहेको थियो। अब सन्दीप लामिछानेमाथि विश्व खेल हो नि त, अमेरिकाले उसको भिसा रोक्नुपर्ने कारण के छ? ग्लोबल जब गेम भइरहेछ, फेरि हाम्रो त्यो त संयुक्त राष्ट्रसङ्घ मुख्यालय भने त हाम्रो पनि राजधानी हो, त्यसो गर्नै पाउँदैन उसले, अमेरिकाको मात्रै हो र। त्यसो भने हेडक्वार्टर त्यहाँबाट चाहिँ पन्साएर एम्स्टर्डम ल्याउनु पऱ्यो भनिदिएको छु मैले। अब दुर्भाग्य हो, ठुलोले जे गरे पनि हुन्छ
अब दबाब अथवा सामाजिक सञ्जाल सर्वत्र करायो, हरेक आलोचना भयो, क्यानले पनि पहल गर्यो यस्तो भन्दै थियो। अन्तत भिसा दिएको कुराहरू सामाजिक सञ्जालमा आएको छ। अब यो पाटो डाक्टर साहब, कोही व्यक्ति कोही खेलाडी देशको लागि खेल्न जाँदैछ, उसैको देशमा त्यो खेल आयोजना हुँदैछ भने व्यक्तिलाई छानी छानी भिसा दिने नदिने, अब यहाँकै पनि त एउटा सार्वजनिक कार्यक्रममा जाने हो, लुकेर बस्ने होइन, मनको इन्टेन्सन त त्यसले भनिरहेको छ, फेरि यो अर्को देशमा गएर लुकेर ओभरस्टे गरेर समस्या पारेर कानुन उल्लङ्घन गरिदिया भए पो ओहो हाम्रो देशको नि यसले कानुन उल्लङ्घन गर्छ कि भन्ने आधारहरू रहन्थ्यो। त्यो नहुँदा नहुँदै पनि क्लेन उद्देश्य राखेर गएका व्यक्तिहरूलाई पनि इच्छा लागे दिने, अब अघि प्रश्न पारिहाल्नुभयो, कोही चाहिँ ठगहरूलाई चाहिँ दिने, सहकारी ठग्नेहरूलाई दिने, अनि अब देशभित्र योगदान गरिरहेका विशिष्ट खालका व्यक्तिहरूलाई चाहिँ नदिने ट्रेन्ड चाहिँ किन होला डाक्टर साहब?
भने यो उसको आफ्नै व्याख्या होला होइन। मैले सुनेको चाहिँ सामान्यतया जो यो सोकल सेलिब्रिटी भिआइपीहरू छन् नि, तिनीहरूलाई चाहिँ अमेरिकाले यस्तै रवैया राख्दै आएको छ अरे, हेप्ने, अपमानित गर्ने, प्रताडित गर्ने उसको दुराशय हो भन्ने कुरा देखिन्छ। अब अन्यथा उसले चाहिँ अब राजेश पायल राईदेखि राजेश हमालसम्म त्यो गरेको भन्ने म सुन्थेँ, अभि सुवेदीलाई त त्यो गरेको भन्ने त्यति बेर मैले पत्रिका नै पढेको थिएँ।
हो
अब पछिल्लो पटक मैले आफै पनि भोगेँ। अहिले सन्दीप लामिछानेसम्म त्यो आइपुग्दाखेरि अमेरिका निकै नै बदनाम भएको छ। तर ऊ ठुलो हो, मालिकले त जे गरे नि हुन्छ होइन, ठुलाले जे गरे नि हुन्छ नि त। ऊ बालुवाटार ठुलाले मासेको साना मात्रै परे। अब बाल सङ्गठनमा के हुने हो, अब कैलाश सिरोहियाको के हुने हो, मिनबहादुरलाई त उनीहरूले लगेर दलन मलन गरेको कुरा हामीले अघि पनि उल्लेख गरि नै हाल्यौँ। ठुलाहरूले जे मन लाग्यो त्यो गरिआएको विगत छ क्या। अब यो दुर्भाग्यपूर्ण, यही कारण चाहिँ विश्वमा द्वन्द्व, समाजमा द्वन्द्व, राज्यमा द्वन्द्व, यो हो नि त कारण। अहिले हामीले यहीँ पनि अब यो तराई जनसङ्ख्यालाई हेप्यौँ, दलित जनसङ्ख्यालाई हेप्यौँ, महिलालाई पनि धेरै हदसम्म हेप्यौँ। त्यसपछि अब हामी चाहिँ दिगो शान्तिको बाटोमा छैनौँ, सामाजिक विघटनहरू कायमै छन्। त्यसकारण यो ठुलावालाको जुन एउटा मनोविज्ञान हो, सानालाई जे गरे पनि हुन्छ भन्ने, त्यो चाहिँ खेदजनक छ, त्यो आपत्तिजनक पनि छ। जहाँसम्म लुक्ने भाग्ने भन्ने कुरा हो, लुक्ने भाग्ने भनेको त अपराधजन्य हरकत भयो।
हो
अपराधीलाई चाहिँ धरपकड र थुनछेक गर्ने, नियन्त्रणमा राख्ने काम त राज्यकै हुन्छ नि त। जस्तो अब यहाँबाट कहाँ कहाँबाट चाहिँ मेक्सिको बाटो कहाँ कहाँबाट 4 महिना लाएर चाहिँ 80 लाख खर्च गरेर अमेरिका छिर्छन् भन्छन् नि, ती हुन् लुक्ने भाग्ने भनेका चाहिँ।
हो
अब अन्यथा त अब सही तरिकाले कोही गइराखेको हुन्छ अनि उसले चाहिँ गैर कानुनी रूपमा त्यो बाटो लिन्छ भने त उही माखे साङ्लोमा पर्छ। हाम्रो एकजना साथी थियो यहीँ काठमाडौँको, उसको चाहिँ सबभन्दा ठुलो पिर के अरे भनेदेखि त्यसरी नै लुक्यो एउटा छोरो अमेरिकामै, 25-30 वर्ष बित्यो, ऊ बाहिर निस्केर आउन सक्ने स्थिति पनि भएन, उसको घरजम सबै कुरा उहीँ भयो।
हजुर
त्यो चाहिँ साह्रै ठुलो पीडाको विषय थियो भनेर चाहिँ ती मित्र भन्थे। किनभने मैले चाहिँ फोन सम्पर्कमा पनि बस्नु भएन त्यस्ता मान्छेहरूले, किनभने रेकर्डमा आइहाल्दो रहेछ। मैले चाहिँ मलेसियाबाट म सिङ्गापुर जाँदै थिएँ, त्यो सिङ्गापुरको पुल तर्ने बित्तिकै, कुआलालम्पुर टु सिङ्गापुर एउटा पुल छ, त्यो पुल तर्ने बित्तिकै you're welcome in Singapore भन्यो।
अब क्वालालम्पुर आउने बित्तिकै you're welcome in Kuala Lumpur त भन्ने नै भयो। अनि कसरी मान्छे भाग्न लुक्न सक्छ त अहिलेको दुनियाँमा? बिरामी हुन्छ, डकुमेन्ट बिना केही पनि देखाउन पाइँदैन। त्यसको अतिरिक्त कसै कसैले अपराध गर्छन्, अपराधजन्य हरकत गर्छन् भने अपराध त कहाँ पो रोकिएको छ? त्यसो भने त अमेरिकाले ट्विन टावर रोक्यो हुन्थ्यो नि त, खोइ त रोक्न सकेन त। अनि काहीँ पनि पत्ता लगाउँछ मान्छे, काहीँ पनि लुक्न भाग्न सक्दैन भन्छन्। अनि सबभन्दा बढी अपराध त अमेरिकैमा हुन्छ त फेरि। त्यस कारणले यो अपराधजन्य हरकत गर्नेहरूको सूचीमा राखेर भिसामा कडी कडाउ गर्ने भन्ने कुरा चाहिँ खेदजनक छ, त्यस्तो मिल्दैन। क्लियर कट कि दिन तपाईँ यो डकुमेन्ट पुगेन यस्तो छ कि क्लियर कट भन्नु पर्यो। त्यो त उसको देश हो, उसले त्यो हकदैया राख्ने नै भयो। तर जो कोहीलाई चाहिँ डाम्ने जुन अमेरिकीहरूको एउटा दुराशय देखियो काठमाडौँमा, त्यो खेदजनक छ, त्यो राम्रो हुँदैन, त्यो उसैका लागि राम्रो हुँदैन। मैले चाहिँ अनेकचोटि भनी पनि सकेँ, अमेरिका भनेको चाहिँ उसैले डिबी राखेको छ बाबा, त्यो डिबीमा सही मान्छे पर्छ कि गलत मान्छे पर्छ भन्ने कुरा कसरी थाहा पाउँछ उसले? त्यसले त्यहाँ गएर अपराध गर्दैन भन्ने कुरा पनि कसरी थाहा पाउँछ उसले? त्यस्तो हचुवा कुरा पनि गर्दै हिँड्ने हो। संसारभरिका मान्छेलाई welcome गर्ने भिसा भनेको त डिबी हो नि त। त्यस्तो मुलुकले अनि हामी जस्तो मान्छेलाई लखुवा लाउन त्यो कुनै मिल्ने कुरा हुन्छ? त्यो उसको पूर्वाग्रह हो, त्यो उसको दुराग्रह हो, त्यो खेदजनक छ, त्यो गर्नै पाइँदैन। त यो अपराध नियन्त्रण लुक्छन् भाग्छन् यस्तो भन्ने कुरा यो मिल्ने कुरा होइन, यो भन्नै मिल्ने कुरा होइन। मैले देख्दा गरेका हुन्छन् मान्छेले त्यस्ता, त्यसमा म नाइ भन्दिनँ। मैले नै भनिरहेको थिएँ हाम्रो आचरण ठिक भइराखेको छैन, यसको कोपमा हामी परौँला भनेर त मैले नै भनिरहेको थिएँ। अमेरिकाकै सन्दर्भमा पनि हाम्रै कारणले यो भयो पनि मैले नै भनिरहेको छु, किनभने म त सेल्फ जस्टिफिकेसनमा छैन, म सेल्फ क्रिटिसिजममा छु। हामीले गलत बाटो लिइरहेछौँ भन्ने कुरा म इन्डोर गर्छु, तर केस वाइज हेर्नु पर्यो। त्यसरी जस्तो यो सन्दीपको केकमा भने नि त, त्यसो भने विश्व खेल आयोजना नगर न त, संयुक्त राष्ट्रसङ्घको अफिस त्यहाँ नराख, लाइब्रेरी काङ्ग्रेस त्यहाँ नराख, त्यसो भने को किन जान्छ त अमेरिका? अमेरिका नजाँदा के हुन्छ र? जब अमेरिका डिबी हो, अमेरिका विश्व मुख्यालय हो, अमेरिकाले वर्ल्ड कप आयोजना गर्छ भनेपछि त नागरिकलाई त अपमान गर्न पाइएन नि त। त्यो मात्रै हाम्रो अमेरिकी साथीहरूसँग भनाइ हुन्छ, उनीहरूको देश आफै चलाउँछौँ, मन परेनलाई लैजान्छौँ, मन नपरेनलाई लैजाँदैनौँ भन्छन् भने त्यो पनि उनीहरूको कुरा हो, हामीले भनेर केही पनि हुँदैन।
यो एउटा प्रसङ्गमा उठेको विषय थियो डाक्टर साहब। फेरि यतैपट्टि जाँदाखेरि चाहिँ अहिले राष्ट्रिय राजनीतिमा जुन खालको अवस्था छ कि यो छानबिन समितिका विषयलाई लिएर पटक पटक बैठकहरू हुन्छन्, छलफलहरू हुन्छन्, यो टिओआर भन्छन्, टिओआर र व्यक्ति यो देखिएको रस्साकसी उनीहरूका छलफलको खास त्यहाँभित्र के भइरहेको जस्तो सूचना पाउनुहुन्छ?
होइन, क्लियर कट रवि लामिछाने उल्लेख गर्ने कि नगर्ने भन्ने विवाद छ अरे त्यहाँभित्र। अब यिनीहरू चाहिँ रवि लामिछाने नै चाहियो, रवि लामिछानेलाई मेरो नाम हुनु भएन। दुर्गा प्रसाईको भनाइ चाहिँ के छ भने सहकारीमा 70% एमाले जनहरूको चाहिँ होल्ड छ, त्यसकारण एमाले यो गर्नै चाहँदैन। अब माओवादीको कुरा पनि त्यही होला, धेरैजसो यो आर्थिक विचलनमा माओवादी नै जोडिन्छ। रवि लामिछाने त घानमा परेको मात्रै भन्ने छ। अब मैले बिहान सुनिरहेको थिएँ जीबी राईको भिसा रद्द गर्न मिल्दैन भन्यो भने प्रोटोकल अफिसर कुन चाहिँले, किन मिल्दैन? विचलन गरेर भागेको हो भने नागरिकता पनि खोज्न मिल्छ मैले देख्दा। अपराध गरेर भाग्ने, दुनियाँलाई रुवाएर अनि लुटेर काहीँ बाहिर गएर बस्न पाउने अपराधीलाई अनि यहाँ चाहिँ कारवाही गर्न पाइँदैन? त्यो कसले भने त्यो पाइँदैन भनेर? पाइँदैन भने पनि त्यो बाधा अड्काउ, उनीहरूलाई चाहिएको त बाधा अड्को फुकाउँछ नि त, फेरि बाधा अड्को फुकाएर पनि ठोकिदिनुपर्छ। त्यस कारण त्यो बहाना मात्रै हो, त्यो जीबी राई भनेको एउटा बिम्ब मात्रै हो, बिगार्ने यी जम्मै हुन् र यिनीहरू यहीँ छन्। इच्छाराम त दृष्टान्तै छ नि त त्यहाँ। दुर्गा प्रसाईले त के भन्दै थियो, त्यो जीबी राई पनि फर्केर आउँछ, फेरि जेल बस्छ 3 वर्ष 4 वर्षभन्दा बढी, त्यो नियममै छैन अरे।
4 वर्षसम्म जेल बसेपछि जति हिनामिना गरे भयो नि जिरो।
त्यस्तो हुन्छ? मान्छेलाई समाप्त बनाएर जेलमा गएर बस्न पाइन्छ? यो मिल्दै मिलेन यो। त्यस कारण यो खोटपूर्ण छ। अब त्यसकारण सायद उनीहरूलाई थाहा छ नि, जस्तो मलाई नै थाहा थिएन कि यो 3 वर्ष 4 वर्ष भन्ने कुरा। अब 2 अरब रुपियाँ चाहिँ मासेर जेलमा गएर चाहिँ उन्मुक्त पाइने हो भनेदेखि के छ र? फेरि फर्केर आउँछ, एउटा नेतालाई 2 करोड दिन्छ, टिकट पाइहाल्छ, चुनाव जितिहाल्छ, सहकारी मन्त्री हुन्छ उल्टै। बरु उहिले राजाको पालामा चाहिँ गाउँ फर्क भन्ने के के भन्ने हुन्थ्यो, यो ऋण नतिर्ने, अर्का स्वास्नी लाने, बहुविवाह गर्ने, फौजदारी गर्नेलाई टिकटै नदिने व्यवस्था थियो, टिकटै पाउँदैन थियो। त्यो गऱ्यो भने मान्छे अपराध गर्न हतोत्साहित हुन्छ नि। यहाँ त उल्टो हौसिन्छ, किनभने टिकट पाउने आधार पनि पैसा छ, मन्त्री पाउने आधार पनि पैसा छ, मान सम्मान प्रतिष्ठा पाउने आधार पनि पैसा भएपछि त तपाईँ भ्रष्ट भए पनि केही फरक पर्दैन, अर्का स्वास्नी लगे पनि केही फरक पर्दैन, बहुविवाह गरे पनि केही फरक पर्दैन, केही गरे पनि केही मान्छे मारे पनि केही फरक पर्दैन। फरक पर्नु पऱ्यो नि घाँटे अपराध गरेपछि त, यो अपराधी हो भनेर परे देखिनु पऱ्यो नि। मलाई अस्ति एकजना युकेको म्याडमसँग मैले एउटा अन्तर्वार्ता लिएको, त्यो मलाई एकदम राम्रो लाग्यो। युकेको सिस्टम कस्तो छ अरे भने चोरलाई पक्र्ने यताउता भन्ने त्यो हुँदैन अरे, एउटा चिप्स हाल राखिदिन्छ अरे उसको नामलाई। अब त्यहाँ कसरी एडजस्ट गर्छ कम्प्युटरमा, त्यो चोरले चाहिँ त्यो एरियामा अब आउन पाउँदैन अरे। यो एरियामा मानिलिउँ एउटा कम्प्युटर चोर्यो, एउटा ल्यापटप चोर्यो, केही पनि गर्दैन अरे त्यसलाई त्यहाँ, तर आइन्दा त्यो मान्छे त्यहाँ आउन पाउँदैन अरे। त्यो आयो भने साइरन बजिहाल्छ अरे, भने चोर त त्यो एरियामै नआउने हो, हतोत्साहित भयो नि चोर। अब अर्को अमेरिकामा के रहेछ सिस्टम भनेदेखि 999 भन्दा कमको चोरलाई चोरको रूपमा, अपराधीको रूपमा चाहिँ धरपकड गर्न पाइँदैन अरे, किनभने त्यो खानाका लागि चोरेको भन्ने हुन्छ अरे। मान्छेले खाना नपाएर न चोर्छ, खाना पाइरहेछ भने त किन चोर्छ, खानै पाएन भने चोर्नु त स्वाभाविकै हो नि भन्ने व्याख्या छ अरे के त्यहाँ। त यसरी केही परिपाटीहरू बनाउनु पर्यो नि त। सहकारी बिगार्यो भने के हुन्छ, सहकारी हिनामिना गर्यो भने हुने दण्ड के हो, बहुविवाह गर्यो भने के हो, फौजदारी कसुर गर्यो भने के हो, त्यसको राजनीतिमा पर्ने असर के हो, के विचार गर्नु पर्यो नि त राज्यले। अब गर्दैन ऊ, छानी छानी त्यस्तैलाई लगेर चाहिँ हो, किनभने त्यो सबै किनबेच हो। नेपालमा मन्त्री भए पनि, राजदूत भए पनि, गभर्नर भए पनि पैसाकै खेलो हुन्छ त्यहाँ। अनि पैसाकै खेलो भइसकेपछि त पदको लागि मरिहत्ते गर्नेले त मरिहत्ते गरेर पैसै कमाउनु पर्यो। अनि देख्नु भएन एउटा त्यो कम्प्युटरवाला केटो 24-25 करोड भन्थे आत्महत्या गर्यो, अघि पनि हामीले उल्लेख गऱ्यौँ। ल हेर्नु त बिचरा पैसा त जोड्यो नि, अब के मतलब भयो त? अब परिवारहरूलाई पनि बदनाम हुने भए। हाम्रो त्यो एउटा गृह सचिव भन्ने लठुवा हेर्नु त बिचरा कस्तो एउटा रामदेववाला चाहिँ यो भाषण दिएर हिँड्थ्यो, यो रघुवंश अनि यो योग दर्शन कौटिल्यको अर्थशास्त्र वाचन गरेर हिँड्थ्यो बाहुन, हेर्नु त व्यवहार चाहिँ। त यस्तो भएपछि अब त्यो मान्छे पछि आउँछ होइन, थपक्कन सेतो लुगा लाउँछ अनि त्यो रुद्राक्षको माला यहाँ एउटा लगाइहाल्छ अनि यस्तो पहेँलो लगाउँछ र प्रवचन दिन थाल्छ त्यो, किनभने यो भ्रष्ट हो, यसलाई यहाँ स्थान छैन भन्ने हाम्रो सामाजिक मान्यता पनि छैन है। मलाई षड्यन्त्र गरेर त्यहाँ ठोस दिएको थियो, वास्तवमा मैले त त्यस्तो नगरौँ भनेर जुन बेग्लै अडान राखेँ, नमानेको हुनाले मन्त्रीले मलाई बदला लिएको भनिदिन्छ। अब दुधको दुध पानीको पानी यहाँ छैन, अब ज्यानमाराहरू सिधै मन्त्री भएर निस्किन्छन्। अब यो परिपाटी जबसम्म हुन्छ तबसम्म समाज चाहिँ कहीँ पनि जाँदैन क्या। गोलचक्कर, हिजो मेरो एउटा टकमा चाहिँ हाम्रो जीवन शर्माजीले नेपाली समाजको रूपान्तरणको प्रक्रिया कहाँ छ त रमेशजी के जीवनजी भनेर मैले सोधेको, यो गोल चक्करमै घुमिरहेछ भन्नुहुन्थ्यो कि उहाँले। अब यसरी गोल चक्करमा चिजलाई घुमाइरहने हो भने त समाजले त अग्रता लिँदैन नि त। हामीले त एउटा अनुभवको आधारमा अगाडि जाने, एउटा गल्तीलाई दोहोऱ्याउन, अर्को गल्ती नगर्ने, गल्ती गर्नेहरूलाई दण्डित गर्ने, सुध्रिने मौका दिने, यो परिपाटीमा जानु पर्यो नि त। त्यसपछि पुरस्कार दण्डको व्यवस्था भन्छु नि म, कारण त्यो थियो। तपाईँले राम्रो काम गर्नुभयो भने तपाईँ स्वभावतः तरक्की गर्न सक्नुहुन्छ, तपाईँको पदोन्नति हुन्छ, तपाईँ अगाडि जान सक्नुहुन्छ। तपाईँले त्यो गर्नु भएन भने चाहिँ तपाईँको उत्कर्ष, तपाईँको उदय सम्भव छैन है भन्ने एउटा आचरण चाहिँ व्यवहारद्वारा, मुखद्वारा होइन। सन्तले त जे पनि भन्दो रहेछ नि त। अब अघि हामीले त्यो गृह सचिवको कुरा गऱ्यौँ नि, अब त्यस्तो भाषण गर्छ ऊ, नेपालीलाई नक्कली भुटानी बनाएर माल गोद्दो रहेछ। अब उहाँ जनयुद्ध भन्थे साथीहरू सुनको तस्करी गर्दा रहेछन्। अब अनेक किसिमको चाहिँ उनीहरूले आवरण लगाएको हुन्छ, त्यो अनुसारको आचरण गर्दैनन्। अब त्यस कारणले यो आचरणमै हामीले चाहिँ अलिकति जोड दिनु पर्यो र हामीले आचरण नै सुधार्नु पर्यो। त्यो चाहिँ फेरि भाषणद्वारा होइन, त्यो चाहिँ व्यवहारद्वारा, यस्तो खालको आचरण। र यस्तो काम गर्यो भने चाहिँ आइलाग्ने परिणाम यो हो भन्ने एउटा, जस्तो अब अहिले हामीले कैलाश सिरोहीमै कुरा गरेर, अब कैलाश सिरोहीलाई थोरै पनि ग्लानी छ त, उनीहरूलाई के लाग्छ भने यो रवि लामिछानेले इबी साधेको 100% यही लाग्छ। होइन भने त रवि लामिछाने होइन भने त कैलाश सिरोहीलाई बीच बचाउ होइन, यसको नैतिक जिम्मेवारी लिनुपर्ने हो नि सम्पादकहरूले। अहिले यो कान्तिपुर कस्तो किसिमले बदनामको एउटा शिखरमा छ त।
अहिले त सामाजिक सञ्जालमा त्यसलाई दिने रेटिङ चाहिँ डाउन जिरो भएर अरू अन्नपूर्ण लगायतकाले त्यो रेटिङको अप्सनै लुकाएर बसिरहेको छ।
ल अब भनेपछि अब यो स्थिति उनीहरूलाई लाजै हुँदैन, किनभने त्यो एउटा घिनको संस्कृति हाबी छ क्या हाम्रो समाजमा। अलिकति आत्मबोधको संस्कृति होइन कि आत्महीनताको संस्कृति चाहिँ हाबी छ। या विरोधीहरूले चलाएको हल्ला भने सकिहाल्छ।
कोही व्यक्तिले मिडियामा लगानी गरो र त्यो मिडियासँग सम्बन्धित आडमा अरू कारोबार गरो भने अनि त्यो अरू कारोबारको आधारमा यो चाहिँ तिम्रो अलिकति मिलेन भन्यो भने खबरदार यो प्रेसलाई छुने भन्ने हिसाबले राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्था सबै एकै ठाउँ उभिएर मानव मिडियामा लगानी गर्ने व्यक्ति कसैलाई छुनै हुँदैन, पक्रिनै हुँदैन, उनीहरूमाथि अनुसन्धानै हुँदै हुँदैन भनेदेखि त्यो त सबैले सबभन्दा सेफ साइड त कि मिडिया कि राजनीति रहेछ नि त डाक्टर साहब। त्यसो भए
त्यो त देखिछ नि त। नेपालमा सबभन्दा नाफाको व्यापार भनेको चाहिँ राजनीति, जहाँ लगानी पनि गर्नु पर्दैन, केही जोखिम पनि हुँदैन। बालुवाटारको अघि तपाईँले भनिहाल्नु भयो नि त, अब माकुनेहरू बाबुरामहरू कर्मचारीमा पनि त्यहाँको मुख्य सचिव, मसँग चाहिँ मिन विश्वकर्माले टिभी सोमै क्लियर भन्नुभयो नि, तपाईँहरूलाई पनि थाहा छैन भने तपाईँको दर्शकको श्रोताको लागि म सेयर गर्छु। कुनै पनि फाइल मन्त्री परिषदमा जानुभन्दा अगाडि सम्बन्धित मन्त्रालयले चाहिँ सचिव मार्फत टिप्पणी सुरु गर्छ। त्यो टिप्पणीसँग जोडिएका कुराहरू चाहिँ अमुक अमुक मन्त्रालयसँग जोडिन्छन् कि जोडिँदैनन् भनेर चाहिँ जाँच पडताल हुन्छ। अनि जस्तो गृहबाट एउटा फाइल बढाउनु पर्यो भने त्यहाँ अर्थ मन्त्रालय जोडिन्छ कि जोडिँदैन, कानुन मन्त्रालय जोडिन्छ कि जोडिँदैन, अन्य मन्त्रालयहरू जोडिन्छ कि जोडिँदैन, त्यो सबै चाहिँ फोरफारक भइसकेपछि सचिव मार्फत त्यो मुख्य सचिव भए ठाउँमा आउँदो रहेछ। अनि मुख्य सचिवले चाहिँ प्रस्ताव तयार पार्दो रहेछ। अनि प्रधानमन्त्रीले सोध्दो रहेछ आज के के छ भनेर, अनि यस्तो यस्तो छ भन्दो रहेछ। अनि अमुक प्रस्तावमा अब केन्द्रित भयो, जस्तो बालुवाटारको प्रस्तावमा केन्द्रित भयो, अनि बालुवाटार हजुर यसरी बालुवाटार सम्बन्धी आएको छ भन्ने भयो। अनि त्यहाँ चाहिँ प्रधानमन्त्रीले सोध्छ अरे, अब मलाई मिनले भनेको क्या, उनी क्याबिनेट मिनिस्टर हुन्, ढाँटेनन् होला भन्न ठान्छु, हुन त नेपालका नेताहरू ढाँटै छन्, मिनले यो ढाँटेनन् होला भन्ने विश्वासले म सेयर गर्दैछु। अनि यो के छ त सचिवजी, मुख्य सचिवजी, यो नियमअनुसार केही कानुनी व्यवधान अड्चल यस्तो केही यसमा हजुर यो क्लियर छ। त्यसपछि प्रधानमन्त्री सबै गरे हुन्छ त भनिसकेपछि मुख्य सचिवले हुन्छ भनिसकेपछि बल्ल त्यो पारित हुँदो रहेछ। यो हिसाबले बालुवाटारको फाइलको सबै अन्तिम जिम्मेवारी भनेको मुख्य सचिवको हुन्छ। बाल सङ्गठनको कुरा पनि यही हो, बाल मन्दिरको, सर्दुको पनि यही हो, खर्दुको पनि यही हो। जति पनि यस्ता खालका जग्गा जमिनमा विचलन भएको छ त्यो सबै चाहिँ मुख्य सचिवको जिम्मेवारीमा पर्छ। अब कुनै मुख्य सचिव परेकै छैन यहाँ, अब के यसको के दबाई छ त? यो हिसाबले त हामी माकुने बाबुराम भट्टराई फलानो भनेर चाहिँ मन्त्रीहरूलाई प्रधानमन्त्रीहरूलाई भनिरहेको हुन्छौँ नि, यो पनि नमिल्ने हो कि क्या भन्ने जस्तो लागिरहेछ मलाई। मुख्य सचिवले भन्नु परेन हजुर यो नियमअनुसार बालुवाटार जसलाई थाहा छ त त्यो सरकारी जग्गा हो भनेर, त्यो त कुनै हालतमा निजी होइन। त बालुवाटारकै प्रधानमन्त्री परिसरकै प्रपञ्चबाट चाहिँ त्यो व्यक्तिमा आइराखेको छ र अख्तियारले पनि व्यक्तिको भनेको छ। अहिले क्रान्तिकारी कुरा गर्ने सर्वोच्चका न्यायाधीशहरूले पनि व्यक्तिको भनेर फैसला गरिदिइसकेका छन्। अनि कसरी अहिले चाहिँ मिनबहादुर बलीको बोको हुन्छ त्यहाँ? मैले भनिदिने कुरा यो थियो। अहिले पनि एउटा इन्ट्रेस्टिङ कुरा आइरहेछ। अहिले यही पासपोर्ट काण्डमा भने कि भिसा काण्डमा भने प्रधानमन्त्री सचिवालयका 3 जना कर्मचारी अहिले नियन्त्रणमा छन् कि निगरानीमा छन्, केमा छन् अरे? गर्ने त यिनीहरू हुन् नि त, कोपमा त उपभोक्ता परिरहेको हुन्छ तल। त्यस कारणले यहाँबाट हामीले चाहिँ शुद्धिकरण थाल्नु पर्यो क्या।
अहिले प्रधानमन्त्री कार्यालय मात्र होइन, जस्तो संसदकै महासचिवकै चाहिँ त्यो दुईटा नागरिकता खै भन्दैछन्, स्वयं गृहमन्त्रीमाथि पनि प्रश्न खडा गरिरहेका छन्। तर अब कानुन राजमा चाहिँ कोही व्यक्तिमाथि प्रश्न खडा गर्न पाउने सबैले हक राख्छ, तर एउटाले उन्मुक्ति पाउने एउटाले सजाय पाउने हुन्छ कि हुँदैन भन्ने कोणबाट पनि विचार विमर्श गर्नु।
अनि त्यो त हामीले अघि भनिसक्यौँ नि त। जस्तो सन्दीप लामिछानेलाई एयरपोर्टमै पक्रियो होइन, कैलाश सिरोहीलाई निजी गाडीमा जान दिइयो, सर्वसाधारणले ती चाहिँ हिरासतमै चाहिँ कोचिनुपर्छ। अनि ठुल्ठुलाहरू हस्पिटलमा गएर चाहिँ महिनौँ वर्षौँ दिनसम्म हस्पिटलमै समय गुजार्छन्। अब यही हाम्रो यो अफ्ताब आलमलाई पनि उनीहरूले उन्मुक्ति दिन खोजिरहेको थिए, रिगललाई त उनीहरूले दिए नै। हाम्रो रञ्जन कोइराला पनि घर गृहस्थीमै फर्केर आइ नै सकेका थिए। फेरि यस्तै प्रोपोगेन्डा के के भइसकेपछि उनीहरूलाई चाहिँ अब यो अब जस्तो भन्नु गणतन्त्र दिवस अपराधीहरूलाई उन्मुक्ति दिने दिवस हो र गणतन्त्र भनेको त साँच्चै विभिन्न कारणले चेपुवामा परेका, साँच्चै नै विभिन्न कारणले चाहिँ सहानुभूतिपूर्ण व्यवहार गरिनुपर्ने, चालचलन चाहिँ राम्रो भएका इत्यादि भनिएको छ नि त त्यहाँ। अब यहाँ त उनीहरूले छानी छानिकन अब तपाईँ देखिरहनु भएको छ। अब रेशम चौधरी भने पनि त्यही कुरा हो, उनीमाथि 8-9 जनाको हत्या आरोप छ। हाम्रो रञ्जन कोइराला भने पनि त्यही हो, स्वास्नी मारेको आरोप छ। रिगलले सरेआम सडकमा साथी मारेको भन्ने कुरा छ। अब यस्ताहरू पनि अपराधीहरू होलान् जसलाई चाहिँ उनीहरू चुनी चुनिकन भन्नुपऱ्यो माफी बिना दिन्छन्। अब उनीहरूले गणतन्त्र दिवसलाई त्यो रूपमा प्रयोग गरेपछि मान्छेलाई के लाग्यो भने त्यो गणतन्त्र त अपराधीहरूलाई उन्मुक्ति दिने ट्याग पो यस्तो पो रहेछ यो त भन्ने भएपछि त बदनामी त गणतन्त्रकै भयो नि त। अब अहिले साथीहरू प्रतिगामीमा यसको समस्या खोज्छन्, अन्त कहाँ प्रतिगामीमा यो समस्या छ? यो त अग्रगामीमै भएको समस्या हो। उनीहरूले ठिक आचरण गरिदिएको भए प्रतिगामीले टाउको उठाउन पाउँछ, सकिहाल्छ नि प्रतिगामी त टाउकै उठाउन पाउँछ। बङ्गलादेशमा भन्नुहोस् न, बङ्गलादेशमा ती प्रतिगामी भनिएकाहरू सबै जेलमा छन्। जनरल इर्साद जिउँदैछन् कि मरे भन्ने नै थाहा छ, मलाई नै थाहा छैन। लामो समय सैनिक शासन गरेका हुन् त्यहाँ। विधिको शासन भनेको चाहिँ यस्तो हुन्छ, शेख मुजिबले जो बङ्गलादेशको परिकल्पना गरेका थिए सैनिक विद्रोहबाट पछि उनैलाई नै मारियो। 25-30 वर्षपछि आएर भर्खरै मात्रै उनकी छोरी हसिना वाजेदले चाहिँ ती जम्मैलाई चाहिँ दण्डित गरेर बङ्गलादेश अब तरक्कीको दिशामा गएको छ नि त अहिले। हुन त त्यो हसिनाको शासनलाई पनि अधिनायकवादी खालको नै भनिरहेछन्, जसरी मोदीको शासनलाई भनिरहेछन् भारतमा। तर लामो समयसम्म त्यो कहाँ टिक्न पाउँछ? यहीचोटिको निर्वाचनमा 400 स्थानको लागि भनेर बीजेपी लडाइँ गरिरहेको थियो, बहुमतै गुम्छ कि क्या हो भन्नेमा डिबेट गरिरहेछन्। त्यसकारण नागरिक समाजले पनि हेर्नु पर्यो नि त, कस्ता पात्रहरूलाई हामीले प्रवर्धन गरिरहेछौँ, कस्तालाई मतदान गरिरहेछौँ, कस्ता उम्मेदवारको चाहिँ छनौट भइरहेछ, कस्तो शैली हामीले चाहिँ अभ्यास गरिरहेछौँ, त्यो सबै बौद्धिकले मिडियाले निगरानी गर्नुपर्ने, ध्यान दिनुपर्ने विषयवस्तुहरू त यी थिए नि त। अब यो नगरिकन राम्रो एउटा कलेबरमा अनि यही नै लोकतन्त्र हो, यही नै गणतन्त्र हो भन्ने जुन किसिमको एउटा बाटोमा कान्तिपुर लागिराखेको थियो, त्यसरी चाहिँ प्रतिगमन र अग्रगमन भन्ने कुरा त प्रतिगमन र अग्रगमन गमन बिचको द्वन्द्व त जारी नै रहन्छ नि त। 17 साल किन भएको थियो भन्दामा भन्ने सन्दर्भमा ठुल्ठुला ज्ञाताहरू त्यही कुरा भन्छन् क्या, जसले नेपालको पोलिटिकल साइन्सलाई स्टडी गरेका छन् उनीहरू चाहिँ त्यो भन्छ, हाम्रो यहाँकाले चाहिँ राजा के के जाति भनेर सिद्ध्याइदिए कुरा। त्यो राम्रो एउटा थ्योरीबाट अध्ययन गर्नेहरूले चाहिँ 17 सालको घटनाको सन्दर्भमा के भनेका छन् भनेदेखि त्यो चाहिँ clash between old and modern thinking भनेको छ क्या, पुरानो र नयाँको बिचको द्वन्द्व हो भनेको छ त्यो। अब पुरानो र नयाँ बिचको द्वन्द्व जहिले पनि भइरहेको हुन्छ, पोलिटिकल साइन्सको दृष्टिकोणले त त्यो हो नि त कुरा। अब हामी यहाँ जबरजस्ती गरेर हट गरेर हामीले चाहिँ जे गरे हुन्छ, किन यो हामीले ल्याएको, उनीहरूले केही पनि गर्नु हुँदैन किनभने उनीहरूले गुमाएको भन्ने व्याख्या गर्छन्। यिनीहरूले गर्नुपर्ने के भने यो यति यति कारणले हिजोको गलत भएको हुनाले हामीले यो सिस्टम लिएर आएका हौँ, अब पुरानो कुरा चल्दैन, नयाँ बाटोमा हामीले जानुपर्छ भनेर व्यवहारद्वारा देखाइदिएको भए यो कुरा हुन्थ्यो त। अब 68 सदस्यीय सरकार बनाउने यिनीहरू नै होइनन्।
डाक्टर साहब, अब अन्तिममा पनि छौँ। जस्तो अब यो प्रकरणमा ढिलो चाँडो अब कैलाश सिरोहिया छुट्ने नै छन्, अब त्यही अदालतले नै न्याय दिन्छ भन्ने उनीहरूको पनि तर्क छ। तर अब यहाँबाट एउटा जम्बो टोली सहितको चाहिँ नि त्यो वकिलहरू, वरिष्ठ अधिवक्ताहरू दौडादौड जाँदाखेरि पनि त्यही अदालतले फेरि 3 दिनलाई राखेर अझै अनुसन्धान गर भनेर दिएको पाटोलाई चाहिँ कसरी हेर्न सकिन्छ?
त्यो चाहिँ जस्तो अब उनीहरूको शक्ति सन्तुलनले त्यहाँ प्रभावकारी नतिजा निकालेन नै भन्नु पर्यो। अमेरिकी एम्बेसीले पनि नोटिस निकालेको, स्टेटमेन्ट निकालेको भनेर सुन्थेँ।
एमनेस्टी इन्टरनेसनल अन्तर्राष्ट्रिय राष्ट्रिय भयभरका संस्था एउटा व्यक्तिको पछि दौड्या हुन् कि क्या हो भन्न थालेछ।
होइन, व्यक्तिको पछि होइन, त्यो त उनीहरूले कान्तिपुरलाई जोड्यो नि त। उनीहरूले यो मिडियामाथिको हमला भनेर चाहिँ त्यसलाई चाहिँ एउटा बिम्ब बनाउनु सफल भयो नि त। अब नराम्रो कामलाई पनि राम्रो भनेर एउटा समूह लागेर चाहिँ लिपापोती गरिदियो भने त सिद्धिँदो रहेछ नि त। त्यसको बेनिफिट चाहिँ किनभने उनी बौद्धिकमा खेल्थे होइन, कति मान्छेले चाहिँ भित्रभित्र तस्करी गरिरहेको हुन्छ होइन। अब माओवादीकै भनौँ न, त्यत्रो ती युवाहरू त्यो एकैचोटि यहाँ आएर मात्रै त्यो सुनमा फसेका होला नि त। माओवादी बिउबाट सुन तस्कर देखा पर्नु कल्पना गर्न सकिँदैन नि त। मान्छेले अब कहिलेकाहीँ जस्तो हाम्रो टेकनाथ रिजालको पनि होइन, अब त्यो टेकनाथ रिजालले यस्तो उचित हुँदैन भनिदिएको भए पनि त्यो रोकिन सक्दो रहेछ क्या। अघि मैले मुख्य सचिवको कुरा गरेँ नि, हट यस्तो कहाँ हुन्छ यो बालुवाटार त सरकारी परिसर हो, तपाईँ कस्तो खालको टिप्पणी लिएर आउनुभएको भन्नु हपार्नु पर्दैन।
त्यसमा सुरुवातमै विवेक पुर्याउने नपुर्याउने कुरा रह्यो। जस्तो सन्दीपको चाहिँ नि एन्टीमा जो जो थिए अहिले त्यही अदालतले उनलाई न्याय दिइसके पछाडि एक कोण भयो, पलको चाहिँ नि त्यही भयो। भोलि ल कैलाश सिरोहियाको यदि सही अब अहिले जसले चाहिँ नि कात थापिरहेछन् त्यो ठिकै भयो, अदालतबाट उनले चाहिँ नि होइन सफाइ पाए भनेदेखि त ठिकै होला, सफाइ पाएनन् भनेदेखि चाहिँ अनि त्यति बेला चाहिँ कस्तो प्रश्न खडा हुन्छ नि?
अब त्यो चाहिँ त त्यो मेरो चाहिँ त्यसमा के भनाइ भनेदेखि त्यसकारण न्याय चाहिँ सर्वसुलभ, न्यायशील र चाहिँ औचित्यपूर्ण न्यायको सन्दर्भमा भनिएकै छ नि, न्याय गरेर मात्रै हुँदैन, न्याय गरेको पनि देखिनुपर्छ भनेर। तर हामीले त अदालतको सन्दर्भमा दुईवटा कुरा हामीले भन्नुपर्ने हुन्छ। एक, अदालतले दिएको निर्णय नै कार्यान्वयन हुँदैन, यहाँ हुँदैन नि त। अदालतले जन्मकैद भनिरहेको हुन्छ, यिनीहरूले आम माफी दिइरहेको हुन्छन्। पहिलो त यो कुरा भयो। दोस्रो, उनीहरूले विभिन्न किसिमको चाहिँ विधिबाट त्यो फैसला गरिरहेका हुन्छन्। त्यसमा विभिन्न किसिम अन्तर्गत अब भनौँ न बालकृष्ण खाँडको कसरी उनीहरूले चाहिँ निप्ट्याए, टोपबहादुरलाई त फेरि ती चाहिँ कोचिहाले। अब भनेपछि यस्तो किसिमको न्याय प्रणाली भएको ठाउँमा अदालतले दिएको कुन चाहिँ फैसलालाई मान्छेले सम्मान गर्ला त? म त पत्याउँदिनँ। तर अब एउटा चलन चाहिँ छ विधिको शासनमा न्यायालयले गरेको फैसलालाई चाहिँ मान्नुपर्ने हुन्छ। अहिले कैलाश सिरोहीको हकमा पनि न्यायालयले स्वीकृति दिइसकेपछि किन तिमीहरू हल्ला गर्छौ भनेर भन्छन् होइन। त न्यायालय कस्तोमा स्वीकृति दिन्छ, कस्तोलाई अस्वीकृत गर्छ भन्ने थाहा छैन र हामीलाई। त्यसकारण यो न्यायालयको चाहिँ मुख्य कुरा मैले जोड दिइरहेको, जजहरू चाहिँ न्यायमूर्ति भनिन्छ नि त, त्यो चाहिँ दाहिने देब्रे गरेर फैसला गर्ने भए त्यसलाई न्याय मूर्ति भनेकै के हो, केहीले पनि छुँदैन भन्ने। त्यो त मूर्ति भनेको त एउटा अजीब मतलब निर्जीव एउटा स्तम्भ भन्ने भयो नि त। त्यसकारण न्यायमूर्ति भनिएको, किनभने उसले चाहिँ न्यायका आधारहरू मात्रै हुन्छ, न्यायको सिद्धान्त हेर्छ, सत्य तथ्य मात्रै हेर्छ, दाहिने देब्रे हेर्दैन र फैसला गर्छ भनेर चाहिँ न्यायमूर्ति भनिएको। तर अब हाम्रो यहाँको न्याय प्रणाली प्रायः त्यस्तो छैन, किनभने राजनीति न्यायको चाहिँ आधार छ र न्यायाधीशहरूको नियुक्ति चाहिँ राजनीतिक आधारमा हुन्छ। अनि अमुक व्यक्तिलाई न्यायाधीश बनाएर त्यहाँ पठाइएको हुन्छ, त्यो राजनीतिलाई सेवा गर्ने दुराशयबाट भन्नु पऱ्यो, त्यसलाई चाहिँ त्यहाँ न्यायाधीश बनाइएको हुन्छ। अब यहाँ 4 वर्ष सांसद भएपछि अनि ऊ चाहिँ त्यहाँ न्यायाधीश हुन्छ, अथवा बारको अध्यक्ष भइसकेपछि बल्ल अदालत छिर्छ। अनि त्यहाँ छिर्दाखेरि पनि कस्तो प्रकारले छिर्छ भनेदेखि पहिला महान्यायाधिवक्ता बनाउँछ। महान्यायाधिवक्ता भनेको दलको खाँटी कार्यकर्ता भयो। महान्यायाधिवक्ता भइसकेपछि सर्वोच्चमा जानको लागि ठ्याक्कै वरीयता भइहाल्दो रहेछ, अनि घ्वाप्पै माथि उक्लिन्छ, अनि यत्रो फुचे छैन प्रधान न्यायाधीश भनेर आइदिन्छ। अनि त्यसले के फैसला गर्छ त? अनि अहिले नेपालको चाहिँ कस्तो छ न्यायको एउटा स्थिति भनेदेखि कुन बेन्चमा कुन न्यायाधीश पर्यो, कुन भन्नाले कुन पार्टीको न्यायाधीश हो, त्यो ठ्याक्कै फैसला त्यस्तो हुन्छ प्राय। होइन भने यो द्वारिकाको म बारम्बार कुरा गर्छु नि, अब 23 सालको चाहिँ प्रकरण, अब 23 सालको मुद्दा अनि अहिलेसम्म लड्किने कुनै आधार हुन्छ त? त्यसो भएको हुनाले पहिला न्यायालयको विश्वसनीयता त्यो चाहियो, त्यो चाहिँ न्यायको सिद्धान्तमा आधारित हुनु पर्यो। न्यायमूर्तिहरू पार्टीबाट अलग, राजनीतिबाट अलग, सामाजिक विश्वसनीयता होइन। राजनीतिमा लागे पनि केही बिग्रिँदैन। राजनीति भनेको विवेक गुमाएर कायम हुने संरचना भन्ने होइन नि त। तर यहाँ त्यस्तो भएको क्या, जो सामाजिक रूपमा विस्थापित छन्, जो गुन्डागर्दीको बाटोबाट आएका, सारा कुराबाट आएका मानिसहरूको थन्किने ठाउँ चाहिँ राजनीति भयो। हिजो माओवादीकै पालामा पनि जो सामाजिक अपराधीहरू थिए त्यो सामाजिक अपराधबाट बच्नको लागि उनीहरू माओवादी आवरण लिन्थे अरे क्या। अनि यहाँ आपराधिक एउटा मनोवृत्तिबाट उत्प्रेरित छन्, त्यहाँ गएर उनीहरूले त्यही अपराध गर्छन्। फलस्वरूप त्यहाँभित्र चाहिँ सही मानिसहरूलाई दुराशयबाट चाहिँ कत्लेआम गर्नेदेखि लिएर अनेक किसिमले प्रताडित गर्ने, दण्डित गर्ने, चन्दा फिरौती असुल्ने यस्तो हरकत भएको भन्ने कुरा छ। त्यो भएको हुनाले न्यायालयले चाहिँ कस्तो फैसला गर्छ भन्ने कुरालाई मैले त्यति महत्त्व दिन चाहन्न क्या। जस्तो यो अफ्ताब आलमको केसमा शेरबहादुरले भने उनी निर्दोष छन् भनेर भनेको थिए, उनलाई छुटाउने ठुलो कुरा थियो। अहिले तपाईँ ठुलो हुल गए भन्नुभयो नि, त्यहाँ अफ्ताब आलमको दर्शन गर्न पनि त्यसै गर्थे। यहाँका एक नम्बरका चाहिँ कानुन व्यवसायीहरू अफ्ताब आलमलाई बचाउन रौतहटको चक्कर काट्थे, एक नम्बरका बारका नेता भइसकेका इत्यादिहरू। पछि यहाँ चुडामणि शर्मा भन्ने एउटा सहसचिव थियो, त्यसको केसमा वकालत गरे भनेर भीमार्जुनमाथि प्रश्न उठाइदिए। अरूले चाहिँ त्यो गर्नै हुँदैन, आफूले चाहिँ जे गर्नुहुन्छ यिनीहरूको मान्यता त्यो छ। त्यस कारणले जुन यो दोहोरो मान्यता, अपारदर्शिता, अयोग्यता, तेरो मेरो पार्टीकरण, पार्टी आवरणमा अपराधीकरणको जुन एउटा अभ्यास हाम्रो समाजले, हाम्रो राजनीतिले, हाम्रो न्यायालयले गर्न पुग्यो, त्यसपछि आशा गर्ने ठाउँ एकदमै साँगुरो भयो। होइन भने त अब न्यायालयले गरेको निर्णयमाथि प्रश्न उठाउने त कसैसँग अधिकार नै हुँदैन, त्यसमा बोल्नै पाइँदैन। इनफ्याक्ट अब यो मनपरी भएको हुनाले अहिले मान्छे न्यायमूर्तिमाथि पनि प्रश्न उठाउन थाले, न्यायालयलाई पनि गाली गर्ने, न्यायाधीशमाथि जाइ लाग्ने। तपाईँले बारको प्राङ्गणमा अधिवक्ताहरूको लात्ती हानाहान देख्नुभयो होला, त्यो तहका कानुन व्यवसायीहरू भइदिने, अनि उनीहरूले चाहिँ अनेक किसिमका दलालहरूसँग, मेन पावर दलालहरूसँग, जग्गा दलालहरूसँग, यस्ता किसिमकासँग चाहिँ मिलीभगत गरेर अनि कालो कोट ट्याक्क लगाएकै छ, कैलाश सिरुवाको जस्तो ट्याक्क चाहिँ कान्तिपुरको अध्यक्ष भइहाल्यो, अरू भइहाल्यो, अनि त्यो ब्रान्डलाई प्रयोग गरेर भन्नु पऱ्यो उनीहरूले चाहिँ अनेक किसिमका अपराधहरूदेखि लिएर कमाउनेसम्मको हरकत। अब त्यो रवि लामिछानेले भनेको तपाईँ देखिरहनु, त्यो एउटा दुर्घटनाको केससम्म रफादफा गरेर प्रहरी समेतसँग चाहिँ मिलीभगत गरेर मानिलिउँ त्यो नाम गरेको मान्छेले दुर्घटनै गराएको थिएन भन्ने खालको हदसम्मको रफा भनेपछि त एले गरेको हत्या बीले गरेको पनि गराउन सकिँदो रहेछ त्यहाँ। अब प्रहरीले नै त्यो गर्न थाल्यो भने अनि प्रहरीमाथिको आस्था घट्दैन मान्छेको। जापानमा मैले अनेकचोटि भनेको छु नि, जापानमा तिनजनाले चाहिँ भगवान्को दूत मान्दो रहेछ क्या, एउटा प्रहरी, एउटा नगरपिता, एउटा न्यायाधीश, अर्को शिक्षक पनि छ क्यारे। अब यसले नै गलत गर्न थाल्यो, शिक्षक त फ्रान्सको केस जस्तो छ, यो तिनवटालाई उनीहरूले भगवान्को दूत मान्दा रहेछन्। अब भगवान्को दूतले नै चाहिँ तेरो मेरो गरिदियो भने अनि कोबाट आशा गर्ने हामीले भन्नु त? मान्छे त त्यसै पनि अविवेकी हुन्छ, पक्षपाती हुन्छ, स्वार्थी हुन्छ होइन। म अचम्म हुन्छु के, मलाई म मान्छेको स्वभाव र संस्कार देखेर ओहो हजुर त, हजुर जस्तो विद्वान, हजुरको जस्तो अन्तर्वार्ता कसको होला र हजुरको अन्तर्वार्ता नहेरी त मलाई निन्द्रै लाग्दैन हजुर भन्छ, हिँड्ने बेला 2000 बाटा खर्च पाउन भन्छ। अब 2000 बाटा खर्चका लागि ऊ मेरो गुणगान गाउँदो रहेछ हरामी। यस्ता मान्छे र प्रवृत्ति व्याप्त भयो क्या समाजमा। जबसम्म यो एउटा आपराधिक सोचलाई हामी नियन्त्रण गर्न सक्दैनौँ तबसम्म हामीले चाहेको कुरा होला भन्ने जस्तो लाग्दैन। र यी केसहरूमा पनि कमसेकम चाहेको कुरा त यहाँबाट नै आउँदैन, किनभने एकदम यो प्रायोजित मन नपरेकालाई सिद्ध्याउनै पर्छ भन्ने, मन परेकालाई बचाउनै पर्छ भन्ने मान्यता हाबी छ हाम्रो समाजमा। जबसम्म यो रहन्छ तबसम्म न्यायका उपभोक्ताले पनि न्याय पाउँदैनन्। यस्ता खालका केसहरूमा पनि ए यस्तो भएछ नि जस्तो यी भनिरहेको छन्, अदालतले थुन्न भनिसकेपछि तिमीहरूले कराएर हुन्छ भन्छन्। त्यसो भने अदालतले थुन्नेलाई मात्रै चाहिँ थुन्न आदेश दिने, थुन्न नहुनेलाई थुन्न आदेश नदिने, त्यस्तो रेकर्ड छ त? अरुण चौधरीलाई त्यस्तो गरे त, मिनबहादुरलाई त्यस्तो गरे त, अनि कहाँबाट चाहिँ कैलाश सिरुवालाई त्यस्तो गरेको होला भन्न ठान्छौँ त हामी? ठान्दैनौँ नि त। त्यस कारण जबसम्म योमा हामीले सही आचरण र व्यवहार गर्दैनौँ तबसम्म यस्ता कुराहरूबाट मैले देख्दा आशा गर्ने स्थिति नै रहँदैन। तपाईँ बढी निराशा पस्किनुहुन्छ भन्छन् नि मलाई, त परिस्थिति निराशा त पानी आएर चाहिँ कहाँ घाम लागेछ भन्न सक्छु त म। अब अहिले भनौँ न, न्यून चापिय चाहिँ आइराखेको छ चाहिँ बिहारमा भन्छन्, त्यसको सानोतिनो प्रभाव नेपालमा पनि पर्छ भन्थ्यो रेडियोले, बिहानै पानी आइपुग्यो, कहाँ पानी आएको छ भन्ने अब कसैले सोध्यो भने मानिलिउँ कहाँ टङटङती चाहिँ गर्मी भइरहेछ, घाम लागिरहेछ, फोन गर्यो है यहाँ त झरी बादल छ भन्यो भने उसलाई पत्याउन गाह्रो हुन्छ नि, किनभने त्यहाँ घाम लागिरहेछ। तर सत्य त्यही हो नि त, काहीँ घाम लाग्छ, काहीँ पानी पर्छ, काहीँ चट्याङ पर्छ, काहीँ जुन लाग्छ, त्यो त भइरहेको हुन्छ, यो त प्रकृतिको नियम हो। त्यसकारण हाम्रो काम भनेको चाहिँ जे हो त्यो भन्ने एउटा बानी र जे गर्नु उचित हुन्छ त्यो गर्नुपर्छ भन्ने आचरण र संस्कार, त्यसको अभावले गर्दाखेरि विश्वास गर्ने परिस्थिति त साँघुरो छ। अब हामी अदालती विषय हो, हात नहालौँ, शुभकामना दिउँ, दुधको दुध पानीको पानी होस्, कैलाश सिरोहीलाई पनि न्याय पाउन् र समाजले पनि अपेक्षा गरेको फैसला भयो भन्ने प्रत्याभूति गरोस्। मैले भन्ने कुरा चाहिँ यो मात्रै हो।
हस् डाक्टर साहब, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।